नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
बेलायतबाट फर्केर राम्रो गरे कि नराम्रो गरे कि मैले त केही सोच्नै सकिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। उता लन्डनमा हुँदा 24 घन्टा झलमल्ल बत्ती हुन्थ्यो, अब यहाँ भने जहिले नै अन्धकार, बस्नै दिक्क लागिसक्यो। कसरी दिन काट्ने होला खै।
ए बेलासे।
ओहो वरिष्ठ दाजु, नमस्कार है नमस्कार।
के को नमस्कार है नमस्कार नि।
बसौँ न दाजु, कस्तो बसौँ न।
के बस्नु खोइ, बेलायतबाट आएको यतिका दिन भइसक्यो, अत्तो पत्तो छैन। आखिरमा मै भेट्न आउनु पर्ने है तँलाई।
अय्या नआत्तिनु न, मैले भन्नै त छ नि तपाईँलाई। मै भेट्न आउनु पर्थ्यो कि तपाईँले नै मलाई भेट्न आउनु पर्थ्यो कि, मैले त केही सोच्नै सकेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। तर म बेलायतमा बस्दा तपाईँले ठुलो सहयोग गर्नुभएको छ वरिष्ठ दाई, त्यसको लागि धेरै धेरै धन्यवाद है। दाई एकछिन बस्दै गर्नु है, म एकैछिनमा आइहालेँ।
अब मैले गरेको गुण सम्झेर यसो उपहार ल्याइदिए हो कि बेलायतबाट? के चाहिँ ल्याइदियो कुनि?
दाई केही ल्याउन सकेन, यो सानो एउटा उपहार लन्डनबाट ल्याइदिएको।
ए घडी?
दाईलाई।
होइन किन ल्याइदिनु पर्थ्यो र, अब उहाँदेखि ल्याएको अब एकदम महँगो थियो होला, नल्यायो भने भइहाल्थ्यो नि।
अब यो घडीको बेलायतमा 15,000 पर्छ दाई। बेलायतमा सबैले यही घडी लाउने हो। अब म लन्डनमा बस्दा दाईले ठुलो सहयोग गर्नुभएको थियो मलाई, त्यही भएर उपहार ल्याइदिएँ नि दाई।
भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। अब एउटा छिमेकीको नाताले पनि तँलाई म सहयोग त गरिहाल्थेँ नि। अनि बेलासे, बेलायतमा साह्रै गाह्रो पर्यो भन्थिस्, यतिका दिनसम्म कसरी टिकिस् त तँ?
होइन, सुरु सुरुमा त अलिक गाह्रो भयो, पछि पछि भएपछि धेरै सजिलो भयो दाई मलाई। वरिष्ठ दाई, मैले एउटा होटेलमा त म्यानेजरको जागिर पाएको थिएँ नि।
ल अनि त्यति राम्रो जागिर पाएको रहेछस् त, अनि तँ किन नेपाल आएको त?
अब देशको मायाले नि दाई, देशको मायाले। जागिर त मैले पाएकै हो नि दाई। मैले केही गर्न नपर्ने, अरूलाई खटाउने अराउने बस्ने मात्रै। होटेलमा एउटा केटो थियो, त्यसले भाँडा राम्रोसँग माझ्यो माझेन भन्ने हेर्ने जिम्मेवारी चाहिँ मेरो थियो। हरियो मसीले रुवायो मलाई 160ले, एहे 160ले होइन नि, एकको 160ले भन्नुपर्छ। हत्तेरी, म वरिष्ठ दालाई फोन गरेर भन्छु, यहाँ त काम गऱ्यो भने मालामाल हुँदो रहेछ।
ए अनि अरू त के के गर्थिस् बेलायतमा?
के गर्नु नि दाई, केटाहरूले मोमो बनाउने किमा बनाउँथे, अनि त्यो ठिक छ कि छैन भनेर निरीक्षण गर्ने काम गर्थेँ म। अब तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, अब लन्डन आएर मोमो बनाउनु पर्ने हो, अब बनाउने पो कसरी?
ए अनि अरू?
अनि के हुनु दाई, साहुको गाडीहरू थियो, त्यो धुने केटाहरू चाहिँ अरू नै थिए। नेपालमा आनन्दले बसिरहेको मान्छे बेलायत आएर गाडी धुनु पर्यो। तनावै तनाव छ, गोजीमा 2 पाउन्ड छैन।
आमामामामामामामामा। होइन त्यस्तो राम्रो जागिर छोडेर तँ यहाँ नेपाल आउनै हुँदैन थियो, किन आएको बेकारमा? म भए त किन आउँथेँ, उतै बस्थेँ आनन्दसित।
अब देशको मायाले दाई, देशको मायाले।
बेलासे, के छ हौ खबर? बेलायतबाट आएपछि एकपल्ट फोन पनि गरिनस् त। युके बस्दा तँलाई मैले सहयोग गरेको बिर्सिस?
तँलाई कस्तो दुःख थियो है त्यहाँ बेलायतमा बिचरा। तँलाई भाँडा माझ आफै, मोमोको किमा बनाऊ आफै, साहुको गाडी धोऊ आफै, फेरि त्यो साहुले तँलाई लास्टै हेप्थ्यो। हेत्तेरिका, त्यस्तो दुःख सहेर त्यहाँ बस्नुभन्दा त नेपाल आएको धेरै राम्रो भयो बिलासे। अनि बिलासे, गाउँको एउटा दाइलाई बेलायतबाट किनेर ल्याएको भनेर दिन्छु भन्दै अस्ति बस पार्कमा 150 रुपियाँमा घडी किनेर ल्याएको थिइस् नि, दिइस् त? यदि दिएको छैन भने मलाई then त्यो घडी। दाइले बेलायतबाट केही पनि ल्याइदिएको छैन भनेर मार्न आँटिसके। म त्यही घडी भए पनि दिन्छु दाइलाई।
ए हजुर वरिष्ठ त बेलायतमा खुब म्यानेजर नै हुनुहुँदो रहेछ है। कुकुरले नपाएको दुःख पाएर नेपाल फर्क्याएर त खुब ठुल्ठुला गफ लाउँदो रहेछ मलाई। युकेमा किनेको 15,000को घडी, तँ जतिको फटा त यो गाउँमा मैले कोही पनि देखाएको छैन। ला हाँडी तेरो घडी तै राख।
अब के गर्नु त दाइ, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, त्यही भए पनि ल्याइदिए नि दाइ।
कक्रोच, तोर्पिनीलाई कसरी पटाउने होला यार? मोहनी मन्त्र पनि फाक भइहाल्यो। अब त कुनै आइडियै छ जस्तो लाग्दैन मलाई त यार।
Don't worry जिग्री, आइडियाहरू अझै बाँकी छन्, जस्ट स्लो मोसन के।
ल्याम्म लाएर भनिहाल्न त, कस्तो आइडिया हो? औडा भइसक्यो के मलाई।
अब लडतरो पाराले हुँदैन यार। यता सुन, अब हामी फिल्मी पारामा उत्रिनुपर्छ। फिल्ममा जस्तै त्यो तोर्पिनीलाई एकान्तमा आइरहेको मौका छोपेर बलेले र मैले साँच्चीकै रेप गर्न खोजे जस्तो गर्छ। तोर्पिनी बचाऊ बचाऊ भन्दै कराउन थाल्छ। त्यसपछि त फिल्मी पारामा सुइँ उडेर आएर हिरोले गुन्डालाई कुटे जस्तो बलेलाई र मलाई धुस्नु हुने गरी कुट्छस्। त्यसपछि त तोर्पिनी तँसँग पुरै इम्प्रेस भइहाल्छ नि।
अप्पोए, सही आइडिया यार। यो आइडियाले चाहिँ तोर्पिनी स्योर पटिन्छ, सकिगयो नि।
ल तँ बस्दै गर, म बलेलाई लिएर आउँछु।
ए म त गाउँको गोठालो, सहर जान पाइन, खान्थ्यो होला कमला, बिस्कुट मिठाई ल्याइन, के खान्छौ कमला? के रे? ए के खान्छौ कमला, सुन्तला कि आमामामा साङ्लो बरो कता?
बले? म तँलाई नि भेट्न आइरहेको थिएँ, बाटैमा भेट भयो।
मलाई भेट्न आएको? त्यस्तो जरुरी के थियो र साङ्लो बरो?
तैँले र मैले मिलेर जिग्रीलाई एउटा हेल्प गर्नु पर्यो, बुझिस्?
भनेपछि जिग्री बरोको लागि हामीले तोर्पिनीलाई जबरजस्ती गरे जस्तो गर्नु पर्यो होइन? हुन्छ, यो त सजिलो काम हो। तर साङ्लो बरो एउटा कुरा भनौँ?
अँ भन्न।
तपाईँको कपाल चाहिँ हो कि?
ह्यात्तेरी, काम कुरा एकातिर, उसको चाहिँ ध्यानै कपालतिर छ। ल बढ्ता कुरा नगर, लाग्नुपर्छ हामी।
बढ्ता कुरा त म गर्दिनँ बरो, लागौँ। तर एउटा कुरा साङ्लो बरो, तपाईँ रिसाए पनि रिसाउनुहोस्, मलाई मारे पनि मार्नुहोस्, तपाईँको कपाल चाहिँ हो कि?
खै त बलेलाई लिन गएको कक्रोच अहिलेसम्म आइपुगेन। होइन, कहाँ गए यी पाण्डुहरू?
सीतेबा, ओ सीतेबा,
के होला?
यो बलेले मलाई लास्टै ल्याङ गरिसक्यो, यसलाई सम्झाउनु त।
ए ल्याङै पो गर्यो, ठिकै छ। के गर्यो यसले?
खालि साङ्लो बोरो तपाईँको कपाल चाहिँ हो क्या भन्छ। राम्रोसँग सम्झाउनुहोस्, नत्र स्लो मोसनमा सिधाइदिन्छु नि यसलाई।
ए सिधै नै पो हाल्ने, ठिकै छ, आत्तिनु पर्दैन, म सम्झाइदिन्छु नि त यसलाई। तर साङ्ला भाइ, तिम्रो कपाल चाहिँ हो के?
हात्तेरिका, आफै आइडिया निकालेर आफै गायब भइदियो यार। यो कक्रोच पनि टाइममा आउनुपर्छ नि।
झिग्री
कक्रोच कति ढिला गरेको यार, खोइ त बले।
त्यो बलेको चाहिँ कुरै नगर यार, बले लगायत त्यसको बाउको पनि कामै रहन्छ।
बरु यता सुनौँ त, तपाईँको कपाल चाहिँ हो क्या?
ह्यात्तेरी जिग्री, यहाँबाट चाहिँ हिँडिहालौँ त। त्यो तोर्पिनीलाई जे गर्नुपर्ने म एक्लै गर्छु, तँ उडेर आएर त्यो हिँडिहाल।
कपाल चाहिँ हो क्या?
ल कक्रोच, आज चाहिँ काम बन्छ बुझिस्। ओ तोर्पिनी यतै आइरहेछ त, एट्याकमा उत्रिहाल त। त्यो व्यापक चिच्याउन थालेपछि म चाहिँ उडेर इन्ट्री मार्छु। अरू प्लानिङ चाहिँ अघिकै जस्तो है त।
ल
तँलाई जगल्टे दिनदहाडे गाउँका चेलीबेटीमाथि हातपात गर्ने त बेजती होइन। आफन्त पनि के भन्नु हे तँलाई? हे भगवान, होइन कस्तो दिन देख्नु पर्यो यो। मेरो छोरो जिग्रीलाई बिगार्ने तै छ। तँलाई त म मर्दिन्छु। नानी, नानी, पिर नगर, नरो, जे हुनु भइहाल्यो। हिँड, म तिमीलाई घरसम्म पुऱ्याइदिन्छु।
आफै आइडिया त फाँक भइहाल्यो नि। छोरा हिरो हुनु पर्ने ठाउँमा सुट्टो पो हिरो भइदियो।
जिग्री बोरो, अघि साङ्लो बोरोले भनेको जिग्री बोरोको तोर्पिनीलाई जबरजस्ती गर्नुपर्छ अरे। खै कहाँ छ बोरो? म छु, तपाईँ टेन्सन नलिनुहोस्।
ए त पाण्डु बल्ल पो आइपुगिस्। ओ गएर फटाफट भिडिहाल त।
जिग्री बोरो, त्यो चाहिँ म सक्दिनँ बोरो, म लागेँ घरतिर। के रे?
धतुरे मारी लामा लामा पाइला गर्दै कता हिँडेको?
गाविसमा गाविसले एउटा पिउन मागेको छ रे, त्यही भएर पिउनमा मलाई नियुक्ति गर्छ कि भनेर हिँडेको।
मेरी आमै नि कहाँबाट गर्नु तँलाई नियुक्ति? अहिले गाविसमा पिउन हुनलाई कम्ता गाह्रो छ।
सचिवलाई गएर भनेपछि त भइहाल्छ होला नि।
कहाँबाट हुनु सचिवलाई भनेर? अहिले त पिउन हुन मन्त्री परिषदको बैठकै बस्नुपर्छ। बैठकले पारित गरेपछि त्यसको ड्राफ्ट व्यवस्थापिका संसदमा पठाउनु पर्छ। त्यसपछि संसदले त्यो ड्राफ्टलाई सम्माननीय राष्ट्रपतिज्यूकोमा पठाउँछ। अब त्यो निर्णय राष्ट्रपतिज्यूलाई चित्त बुझेन भने उहाँले च्यातचुत पार्न पनि सक्नुहुन्छ।
यदि उहाँले च्यात्नु भएन भने जिल्लामा परिपत्र आउँछ। जिल्लामा परिपत्र आइसकेपछि एउटा बुद्धिजीवीहरूको बैठक बस्छ। जिल्लाको बैठकले हामीले के पनि गर्न सक्दैनौँ भन्छ र त्यहाँको दलीय संयन्त्रलाई जिम्मा लगाइदिन्छ। दलीय संयन्त्रको धेरै दिनको छलफलपछि गाविसमा आउँछ, अनि मात्रै गाविस सचिवले हेर्न पाउँछ। अनि पिउनको जागिर खानलाई त हामी जस्ता मान्छे 8-10 लाखको यत्रो बिटो बोकेर गाविस धाउनु पर्छ। अब सुब्बाको जागिर खानु थियो भने चाहिँ यो सब प्रक्रिया पुरा गर्नु पर्दैन थियो है धतुरे। पिउनमै चाहिँ जटिल छ है धतुरे।
राम राम राम, यत्रो प्रक्रिया पुरा गर्नु पर्ने, जाबो पिउनको जागिर खान त्यत्रो पैसा तिर्नु पर्ने, अधिकृत बन्न भन्दा पनि चर्को रहेछ यो। खाइँदैन पिउनको जागिर सागिर, आफ्नै बारी खनिन्छ बसिन्छ।
मेरी आमै नि, कहाँबाट हुनु यत्रो प्रक्रिया? हावा तालमा मन परी बोलिदिएको त दौड्यो पो त डाम्नु। भनेपछि गाविसले पिउन मागेको रहेछ होइन त?
ए, गाविसमा पिउन चाहिएको छ रे भन्ने सुनेको थिएँ, पिउनमा जागिर खान्थे कि काकाले भनिदिउँला भने कता पो हिँडेछन्।
सचिवज्यू, ए सचिवज्यू, सचिवज्यू, होइन कहाँ जानु भएछ सचिवज्यू? झन् पिउनको जागिर खाइदिउँ भनेर आएको।
हुन्छ हुन्छ, तपाईँ गाविसमा गइराख्नुहोस्, म खाना खान निस्केको छु, एकछिनमा आइपुग्छु।
ए हजुर, गाविसको सचिव को हुनुहुन्छ होला?
किन, मै हुँ सचिव।
हजुरले पिउनको लागि पठाइदिनु भनेर दाइलाई भन्नुभएको रहेछ सचिवज्यू, त्यसैले म आएको। हजुर, हजुरले कागजपत्र केही पनि चाहिँदैन भन्नुभएको छ सचिवज्यू, तैपनि नागरिकता चाहिँ ल्याएको छु मैले।
अब त्यो पनि किन ल्याएको त? मैले पिउन नै अर्को राखिसकेँ। मेरा घरमा काम गर्ने मान्छे आवश्यकता पर्यो भने म सम्झौँला, अहिलेलाई बाटो लाग्नुहोस्।
तपाईँको घरमा काम गर्ने लेभलको मान्छे होइन म, जे भए पनि 10 पास गरेको छु, 10 पास, बुझ्नुभयो? अर्कालाई राख्नु थियो भने मलाई किन बोलाउनु भयो त्यत्तिकै अर्कालाई दुःख दिएर?
मेरी आमै नि, अब यहाँ म आफै पिउनमा नियुक्ति हुनु छ, तँलाई राखेर हुन्छ त? होइन, गाविसलाई पिउन चाहिएको रहेछ भनेपछि पिउनमा त मलाई नै नियुक्ति गर्ने त होला नि, होइन?
अब तँलाई नै त नियुक्ति गर्नु पर्ला नि, यो गाउँमा तँ जतिको योग्य र अनुभवी अरू को नै छ र?
त्यो त हो, सबैलाई जानकारी भएको कुरो गर्नुभयो सचिवज्यूले। सचिवज्यू, अनि कुचो कता छ? मारी काम सुरु गरिहाल्यो म।
अँ, यति सजिलै पिउनको जागिर खाउँला भन्ने सोच्या छस्? लेखपढ गर्न आउँछ तँलाई?
मेरी आमै नि, किन नआउनु, आउँछ। पुरानो शिक्षा हासिल गरेको मान्छे हुँ म, पढाइमा भन्दा पनि लेखाइ चाहिँ तगडा छ मेरो।
त्यसो भए यहाँ एउटा हस्ताक्षर गरेर देखा त।
हो, हस्ताक्षर? ल। ल भयो हजुर।
यही हो, यस्तो पनि हुन्छ हस्ताक्षर?
कहाँबाट नहुनु हुन्छ, गजाङ गुजुङ केरकार गर्नुभन्दा छोटो मिठो, कसैले चोर्न पनि सक्दैन। अब हजुरलाई चित्त बुझेन भने अर्को पनि छ मेरो हस्ताक्षर।
अर्को कस्तो नि? ल गर त।
ल भयो हजुर, अधिकांश ठाउँमा चलेको हस्ताक्षर चाहिँ यही हो मेरो। हजुरलाई चित्त बुझेन भने अर्को पनि छ मेरो हस्ताक्षर। हस्ताक्षरको त खानी नै हो नि म, होइन?
तँ यहाँबाट गइहाल।
तँलाई नियुक्ति पनि गर्नु परेको छैन, तेरो हस्ताक्षर हेर्नु परेको छैन। गइहाल, जा।
होइन के हजुर, म हस्ताक्षर पनि गर्छु, काम पनि गर्छु। मैले हजुरलाई प्रभावित बनाए भएन?
मैले तँलाई अघि नै भनिसकेँ, यहाँबाट जान्छस् कि गलत्याउँ? जा भनेपछि जा न।
ठिकै छ, अब सोझो हिसाबले भएन भने माथिकै पावर लाउनु पर्ने होला होइन? बस तँलाई यहाँबाट सरुवा गराएर रुकुम पुर्याइनछु भने म पनि यो गाउँको बुद्धिजीवी नै होइन, उस्तै परे सचिव हुने खालको मान्छे हुँ म। फुर्ती गर्दो रहेछ। वरिष्ठ सर नमस्कार। हजुरले यो पाँडेलाई एउटा सानो सहयोग गरिदिनु पर्यो।
अब चामल सामल पैसा सैसा नुन तेल त होला नि, यो चाहिँ मबाट टाढा आशै नगरे हुन्छ, किनकि तँ फटालाई गुण लगाएर हुनेवाला के पनि छैन।
त्यस्तो होइन सर, कुरो बुझ्नु न। गाविसले एकजना पिउन मागेको रहेछ। हजुरको त्यो सचिवज्यूसँग एकदमै राम्रो सम्बन्ध छ अरे भन्ने सुनेको छु। लौ न हजुर, भनसुन गरिदिनु पर्यो, मैले पिउनको जागिर खानु पर्यो के सर?
ए भइहाल्छ नि। अब यो गाउँमा सचिवज्यूसँग सबैभन्दा राम्रो सम्बन्ध मेरै छ, म भनिदिउँला।
भनिदिउँला होइन के सर, भनिदिइहाल्नु पर्यो। सेवा सुविधा भत्ता सबै जोड्दाखेरि लगभग लगभग सिपाहीको तलब जति पुग्ने रहेछ। त्यही भएर एकचोटि फोन हानिदिइहालौँ त ल।
वा खै त एकछिन।
ओहो वरिष्ठज्यू नमस्कार है, नमस्कार। धेरै दिनपछि पो फोन गर्नुभयो त, केही सेवा गर्नुपर्ने थियो कि?
हाम्रो गाविसमा एकजना पिउन मागेको हो सचिवज्यू।
हो हो, मागेको त हो, तर राम्रो मान्छे फेला परेको छैन।
सचिवज्यू, हजुरलाई मेरो एउटा विनम्र अनुरोध के छ भने नि, हाम्रो गाउँको एउटा पाँडे छ नि, हो त्यो पाँडेलाई गाविसको पिउनमा कुनै पनि हालतमा नराख्नु होला है। यदि त्यो पाँडेलाई गाविसमा राख्नुभयो भने कि त त्यसले टाटै पल्टाउँछ कि त गाविसलाई बेचेर खान्छ सचिवज्यू।
तँलाई पनि यो गाउँबाट बसाइसराई गरिनछु रे भने त हेर्दै जा मेरो पाइन। आजको रात गर्दैनस् तँ परिवारलाई।
परिवार।
के पारा हो तेरो पाँडे, धमाधम काम पो गर्दैछस् त।
अब हजुरले पिउनमा राख्नु भएन, त्यही भएर धेरै सोच विचार गरेर म आफै पिउनमा नियुक्ति भएको। हजुर आत्तिनु पर्दैन, मैले मेरो तलब आफैले तोकिसकेँ, 7000 भन्दा धेरै चाहिँ पर्दैन। आवास भत्ता गर्दाखेरि लगभग लगभग मलाई घाटा त पर्दैन होला नि, होइन?
सचिवज्यू नमस्कार। के हो, गाविस छिर्न त निकै कडा गर्नुभएछ तपाईँले।
अनि के भन्नुभएको? मैले त कुरै बुझिनँ, कस्तो कडा?
गाविस भवन छिर्दा चेकिङ राख्नु भएको छ, एकदम कडा खानतलासी भयो नि मेरो। किन
चेकिङ खानतलासी? खोइ कहाँ?
अब आफ्नो मान्छे भनेर छोड्न मिलेन, फेरि केही भयो भने जागिर नै धरापमा पर्छ मेरो। के गर्नु, कडा निर्देशन छ मलाई।
होइन भाइ, के हो यो?
ऊ पाँडे काकाले।
ए पाँडे, के अरे यो?
अब सचिवज्यूको सुरक्षा दिएको नि, म चाहिँ पिउनमा नियुक्ति, मेरो भतिजो चाहिँ गार्डमा नियुक्ति भएको। अब मेरो तलब भत्ताबारे हजुरलाई थाहा भइगयो सचिवज्यू। यो भतिजोलाई चाहिँ सुक्खा तलब 5000 दिए हुन्छ है। यदि यो भतिजोले मानेन भने यसलाई त म सम्झाइहाल्छु नि, होइन?
ओहो बेलासे, होइन कता पुगेर आइस? आज त अनुहार उज्यालो छ नि।
अब उज्यालो भन्ने कि अँध्यारो भन्ने कि, म त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, ती धतुरेकोमा ऋण उठाएर आएको।
ए भनेपछि आज धतुरेले पुरै पैसा दियो?
पैसा त त्यो धतुरेले कहाँबाट दिनु, छोरी चाहिँले एउटा जिन्सी सामान दिए।
जिन्सी सामान? होइन के दिए त्यस्तो? जे होस् साउ त उठ्छ नि।
खै उठ्छ भन्नु कि उठ्दैन भन्नु कि, मैले त केही सोच्नै सकिरहेको छैन। यी यो सुनको औँठी दे, साउ त उठ्छ नि होइन दाजु?
बेलासे, होइन यो औँठी त मेरो हो, तँलाई कहाँबाट दियो तोर्पिनीले?
छोरी आज त हामी ऋणबाट फुकुवा भएको दिन, यो खुसियालीमा मासु भातै खाने हो। हिँड रामप्यारी मासु किन्न बजार।
खुसी हुनु न, आफूलाई चाहिँ तोर्पेले मार्ने हो कि?
ए तोर्पिनी, यो औँठी तिमीलाई कसले दिएको?
मलाई साथीले गिफ्ट दिएको। किन र अङ्कल?
को साथी? कहाँको साथी?
को हुनु नि, उही तोर्पे क्या जिग्री।
बिग्रेको मान्छे म भत्केको घर, भत्केको घरको मलाई के को डर, रातभरि पोल्छ के भयो छाती, मर्छु कि के हो सम्झना हो साथी, बिग्रेको मान्छे म भत्केको घर।
होइन तेरो युवा क्लबको मिटिङ त छिट्टै पो सकिएछ त।
दाउरा चिर्नु पर्छ, घरमा मेरो काम छ भनेर हल्का उपस्थिति मात्रै जनाइदिएर आएको, त्यति हो।
तँलाई बेकुफ, तेरो युवा क्लबको मिटिङ भनेको त तोर्पिनीसँग पो रहेछ होइन? हुँदा हुँदा बाउको इङ्गेजमेन्टको औँठी लगेर तोर्पिनीलाई दिने। आज तँलाई तेरो बाउको बिहे कसरी देखाउनु पर्छ मलाई राम्रोसँग थाहा छ। पख तँलाई।
सुड्डोले दोस्रो बिहे गर्न लागेछन् कि के हो?
जिग्रीले बिहेको सल्लाह गर्नुपर्छ, बेलुका घरतिर आइज भन्थ्यो, जानु पर्यो बिहे घरतिरै।
दाजु यसलाई त तर्लाउनै पर्ने भएको छ नि। ठिक छ ठिक छ।
तैँले सिकाउनु पर्छ मेरो छोरालाई कसरी हप्ता नहप्ता गर्नुपर्छ मलाई थाहा छैन।
हान्न चाहिँ हानौँ कि सुड्डो, बट स्लो मरिन्छ।
यसरी स्लो मोसनमा हिँड्यो भने त बेहुलाले त मार्छ त, फास्ट मोसनमा जानुपर्छ।
दाजु अब चाहिँ पुग्यो कि?
होइन तँ फेरि किन बढी भइरह? अति गर्नु अति सार नगर्नु के? जति धेरै।
इन्गेजमेन्ट त राम्रै भएछ, अनि के यो चाहिँ शुभ विवाहको तयारी?
कक्रोच तयारी पुगेन त पाक भयो भने।
ठिक छ।
कक्रोच होइन के हो यार, हुँदा हुँदा सुड्डोले त बाँदरै पो कुट्न थाल्यो त। यस्तो कुटे यस्तो कुटे होइन, सुट सुट हान्ने सुड्डोले, म चाहिँ टुच्चा टुच्चा छोडिदिने। पाइन्ट त पुरै फाक भएछ नि।
मैले देखेको त तँलाई अझै कुट्न पुगेको छैन, नात्री फुट्ने गरी हान्नु पर्छ।
ठुलो कुरो नगर, अहिले तेरो चाहिँ नात्री फुट्ने गरी दिनु पर्ला। यो सुड्डोलाई उचाल्ने चाहिँ त बेलासे सल्टी हो जस्तो लाग्छ मलाई, त्यसलाई हल्का मर्मत गर्नुपर्छ जस्तो छ।
गरिस मर्मत, उल्टै तँलाई प्लास्टर गरेर पठाइदिन्छ होला बेलासेले। नसक्ने कुरा चाहिँ नगर क्या।
होइन के सोध्छ यसले मलाई? त्यसो भए पाक अहिले जाने हो, खल्लास पार्ने हो। बेलासे, ओ बेलासे, बेलासे सोल्टी होइन के हो बोल्दैन त? कि हामीलाई धोप्पै हान्ने थाहा पाएर फाँडी हानिसक्यो? एकछिन है। बेलासे सोल्टी त ल्याम्म सुतिरहेछ त, तँ यति कुरो मान कि बेलासे सोल्टीलाई चाहिँ चिरपटले हानेर म सुतेको सुतै बनाइदिन्छु।
ल ल हेरौँ न, तेरो हनाइ पनि हेरौँ, तर जस्ट स्लो मोसनमा।
बेलासे सोल्टी सुतेको सुतै हुन्छ भनेको होइन? यति भएपछि सोल्टी चिर निन्द्रामा चक्कै गर्ने। मान्छेलाई बाँदरै कुट्न उकास्न चाहिँ हुँदैन के, एक दिन त सजाय पाइहाल्छ नि। That's it.
ओ जिग्री, बेलासे त गएन कि क्या हो? हलचलै गर्दैन त, मऱ्यो नि क्या हो?
आप्पोए, फाक भइगयो नि, सुड्डो पो परेछन्।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क।